रवि लामिछानेले यसरी दुईतिर छाप लागेको, यहाँ छाप लागेको, यस्तो तमसुक हुनु पर्यो। यो संस्थाको तमसुक यहाँ हेर्नुहोस्, यहाँ
यो प्रमाण।
यस्तो तमसुक हुनु पर्यो। अनि को सहकारी यो त उसले ऋण लगेको, ऋण लिएको भए पनि यसरी तमसुक गरेर लिएको हुन्छ कि हजुर। त्यही पनि यो के हो थाहा छ, सानो सहकारी भयो भने है उसले 2 लाखभन्दा बेसी ऋण लिन पाउँदैन, 2 लाखभन्दा बेसी ऋण लिन दिन पाइँदैन। ऊ पनि जेनजी भन्छ, ऊ पनि जेनजी भन्छ, ऊ पनि जेनजी भन्छ। यस्ता जेनजीका आन्दोलन तपाईँको विदेशमा नि भए। अनि त्यही पहिलाको दलसँग मिल्यो, जेनजीहरू कता गए कता गए, दुई चारजना मन्त्री भए, कोर्ट लाए, सक्यो। यो जेनजीको यो सरकारले केही गर्न सक्दैन, आशा नगरे हुन्छ। उसको म्यान्डेट भनेको चुनाव गराउने हो।
भनेपछि
महावीर पुनलाई दोष पनि लाउँछ नि, अहिले तपाईँले भन्नुभयो नि, जो मान्छेले के गरेको थाहा छ, 16 करोड पर्ने जग्गा दान दिएको सरकारलाई, पत्याउनुहुन्छ तपाईँ? उहाँको समर्थन गरेको पनि म आँखाले देखेँ।
डाक्टर साहब, अहिले जसरी राजसभामा चाहिँ पुराना दलहरू छोडेर जानेको लर्को दिनानुदिन बढिरहेको छ, उसो त जेनजीको आन्दोलनपछि पनि राजसभालाई माया गर्ने समर्थनहरू उत्तिकै बढिरहेको छ। यो राजसभाका सभापति रवि लामिछाने छुट्ने सङ्केत हो कि अर्थात् पुराना पुस्ताहरू छोडेर अब नयाँ पुस्तामा सलबलाउनु पर्छ भनेर ती व्यक्तिहरू हाबी भएका हुन्, कसरी हेर्नु भएको छ?
अब अलिकति पहिला जाउँ है। पहिला राणाको पालोमा श्रीमतीलाई तयार पारेर श्रीमान निदाइरहेको हो नि, अनि श्रीमतीले कानमा विष हालेर मार्ने चलन थियो, बुझ्नुभयो? यहाँ सबै राजा महाराजाहरू काटेर नै मर्या हुन्, काटेकै हो भनेकै जस्तै रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जब कान्तिपुरको मालिक थुनामा परे, 25वटा फाइल खुले, बुझ्नुभयो कि भएन? ती खुलिसकेपछि उहाँको दिनगन्ती सुरु भइहाल्यो र कसरी फसाउने भनेर तपाईँको रवि लामिछाने थुनिनुमा उहाँकै प्रतिनिधि त हुनुहुन्थ्यो नि त त्यहाँ संसदीय छानबिन समितिमा, होइन र? उहाँले किन नोट अफ डिसिसन लेख्नु भएन भन्ने मेरो एउटा बुझाइ है।
त्यसमा त रवि लामिछाने स्वयंले यदि गल्ती छ भनेदेखि अर्थात् लाग्छ भनेदेखि कारवाही मैबाट गर भनेर पनि त भन्नुभएको नि। तसर्थ सभापतिकै निर्देशनमा उहाँले हस्ताक्षर गर्नु भएन र?
यस्तो छ क्या सर, तपाईँको भयो चाहिँ के भनेदेखि सहकारी लुट्ने जति एमाले र काङ्ग्रेस, अनि दोष लाउने चाहिँ रवि लामिछानेलाई। तमसु खोइ के रवि लामिछानेले गरेको? म जतिको लाटो मान्छेलाई त तमसु खोज्छु म। तमसुक नभएको मान्छेले ऋण लिएको हुन्छ भने तमसु खोइ, तमसुक नभएको मान्छेले लगेर थुन्न मिल्छ?
तमसो त गगन थापासँग छ नि।
गगन थापा त्यस्ता मुला बाख्रा चोर छ, अब त्यस्ता बाख्रा चोर छ, त्यो त फटा हो त्यो। ओखलढुङ्गा उहाँमा तपाईँको भिरमा बाख्रा चराउने मान्छे हो त्यो। यहाँ मध्यदेवबाट चुनाव पर्ने हो र त्यसले मध्यमा घर कसरी बनाएको? मध्यमा घर बनाउन सक्ने क्यापेसिटीको मान्छे हो त्यो। कलेजको पैसा 30 लाख किन नतिर्या? त्यो बेरोजु किन राख्या? त्यस्ता झारपातले हामीसँग कुरा गर्ने हजुर, त्यो छोड्नुहोस् न, हामीलाई एकै थाहा छ।
तर उनैलाई त कुनै समय नेपाली जनताले देशको प्रधानमन्त्रीको नेतृत्व गरेको हेर्न चाहने अपेक्षा गरेको त्यो पनि त दृष्टान्त छ नि।
त्यो उसकै झोलेले गर्ने हो कि पछि लाएर हिँड्ने गुन्डाले हो। अस्ति त गुन्डा त एउटा नि आएन नि, शेरबहादुर देउवाको घर जलाउँदा गगन थापा कहाँ गएको थियो? कहाँ गएको थियो? खोइ यत्रो यत्रो पाखुरा भएका गुन्डाहरू कहाँ गए? एउटा पनि थिएन त।
जेनजीले भगाए ती सबैलाई।
जेन्जी मात्रै नभन्नुहोस् न, आम नेपाली जनताले नै खोइ त कसैले केही गर्न सकेन होइन। तपाईँ रवि लामिछानेकै जान्नुहोस् के कानुनी रूपमा, रवि लामिछानेलाई कानुनी रूपमा उसलाई छुँदै छुँदैन, छुँदै छुँदैन। त्यो त राजनीतिक प्रतिशोधका आधारमा लगेर थुनिएको हो। तपाईँको अर्को कुरा चाहिँ केमा रह्यो भने नि तपाईँको त्यो जुन यो थियो के तपाईँको company Gorkha media company company रजिस्टरको कार्यालयमा दर्ता, अनि पैसा, अनि त्यो अहिले त त्यो नाम पनि भुल्यो मैले, के राईले त्यो जीबी राई है, जीबी राईले तस्करहरूको पैसा लगेको, एउटै मान्छे 16वटा सहकारीको अध्यक्ष ल्याएर हेर्नुहोस्, त्यो सहकारीको नियमले दिँदै दिँदैन हेर्नुहोस् है।
जीबी राई।
अब अनि सबै देश लुटेको पैसा जति सहकारीमा, अब पुलिसको आइजिपी पो जेलमा छ ल हेर्नुहोस्, अब रविको र उसको मुद्दा एउटै है। यो सहकारी थियो गरिबको, भयो शोषक सामन्तीको, तपाईँको ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने है चाहिँ संस्था बन्यो सहकारी के। अब त्यो पैसा ल्यायो जीबी राईले, जेल पऱ्यो रवि लामिछाने। गगन थापा नै हो जीबी राई लुकाउने। जीबी राईको अर्को हाम्रो घरी चोर दाजु के अरे रामहरि दाजु खतिवडा, यी तिनटै चोरहरू यिनीहरू ओखलढुङ्गाको, यी तिनटैको घर ओखलढुङ्गा।
रामहरि खतिवडा।
यहाँ काठमाडौँमा राजनीति गर्ने यो त नेवार राज्य हो हजुर, त्यो त मै भन्छु।
काङ्ग्रेसले नै जीबी राई लुकाएको हो भने कहाँ छन् त?
हो काङ्ग्रेस भन्ने पनि होइन, नामै तोकेर भन्ने त। घडी चोरको आरोप लाग्ने रामहरि खतिवडा, बिहा गरेको छैन भन्ने है। 50वटा रेस्टुरेन्टमा, यो ठमेलमा मात्रै 20वटा रेस्टुरेन्टमा उसको सेयर छ रामहरि। त्यो फेरि व्यापार गर्न पाइँदैन भनेको होइन, व्यापार गर्न पाइयो, तर देश लुटेर होइन नि हजुर। हामी जस्तो जेन्युन काम गर्नु पऱ्यो नि। देश लुटेर अनि बिहा नगर्ने होइन, त्यो नबिहाको गाईको दुध खाने, गाई नपालिकन दुध खाने मान्छे हुन् तिनीहरू। गाई नपाल्ने, रामहरि खतिवडाको बिहा गरेको छैन, उसले गाई नपालिकन दुध खान्छ रामहरि खतिवडा, बुझ्नुभयो? घडी चोरेर ट्याक्सुटमा हाल्ने, अनि त्यो बाहिर कुरा आयो, अनि ओखलढुङ्गा पुग्दैछन्, मैले थाहै पाइनँ भने ट्याक्सुटमा घडी भएको थाहा पाइँदैन। त्यस्तोले देशको स्थिति थाहा पाउँछ? देशमा केही भएको थाहा पाउँछ? थाहा पाउँछ?
तपाईँले जुन आरोप लगाउनु भयो नि
मैले आरोप लगाएको, देशले लगाएको हजुर।
होइन, जीबी राईको विषयमा, जीबी राई भनेको यी तीन पात्रहरूले लुकाएका छन् भने अन्दाज गर्न सकिन्छ कहाँ छन् जीबी राई?
जीबी राई लुकाउने, रामहरि खतिवडा गएको थाहा पाऊ। उनीहरूको सेयर छ त्यहाँ, उनीहरूको सेयर छ, सेयर डुब्न लाग्यो, डुबिसक्यो, पैसा जीबी राईले उता लगेर हालिदियो, नभए कसरी थाहा पायो गोर्खा मिडिया कम्पनी चाहिँ डुब्यो भनेर? तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ, उनीहरूको त्यहाँ सेयर छ, बुझ्नुभयो? देश लुटेको पैसा। अब जीबी राईले लुकाएपछि त उता रवि लामिछानेलाई लगेर थुन्यो है। रवि लामिछाने थुन्नेको कारण एउटै हो। कारण के थियो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा उसले छाप लगाएको कम्पनी थियो, त्यो कम्पनीको व्यवस्थापक थियो, बुझ्नुभयो? व्यवस्थापक भएपछि कम्पनी नियम ऐन अनुसार पो कारबाही हुने हो, सहकारी ठगेको कारबाही हुन्छ र? तपाईँ यति भन्नुहोस्, तपाईँहरू जस्तो मिडियाले रवि लामिछानेको बारेमा सही बोल्नुपर्छ, तमसुकले भन्नु।
अहिले नेपाली राजनीति यसरी उम्लिरहेको छ, जुन हेर्ने हो भने च्याउसरी उम्रेको भन्ने खालको समेत उदाहरण आउन थालेको छ। दल दर्ता त्यत्तिकै रूपमा आइरहेको छ। युवाहरू एकमा अर्कोमा मिल्नुको सट्टा आफआफै अध्यक्ष बन्ने, आफै बजारमा आउने र आफै पार्टी दर्ता गरेर आउने क्रम निरन्तर अगाडि बढिरहेको छ नि। यो कहिले रोकिन्छ? यसको विकृति हो कि होइन? यो यसरी नै गइरह्यो भने आम जनता झन् विभाजित हुँदैन?
तपाईँलाई पिस्कर काण्डदेखि अगाडि बढौँ है, पिस्कर काण्डदेखि अगाडि बढाउँदा मान्छे छर्लङ्ग बुझ्छ। तपाईँलाई अहिलेको जेनजी आन्दोलन जोडौँ, रवि लामिछाने जोडौँ, बालेन जोडौँ, हर्क साम्पाङ जोडौँ, गोपी हमाल जोडौँ है। अब यो देश चाहिँ तपाईँको हाम्रो नेपाल देश समृद्ध बनोस्, समृद्धिको ढोका खुलोस् भनेर आम युवाहरूले जागरुक भएकै छन्। तपाईँको 27 घन्टामा नेपालको संविधान गएको थियो। हेर्नुहोस्, यो जेनजी आन्दोलन चाहिँ तपाईँको विदेशमा नि भएका हुन्। तपाईँको अहिले दल खोल्ने त अब कति कति राजनीति गर्ने मान्छेले राजनीति गरेन, यहाँ व्यापारीले राजनीति गर्यो, बुझ्नुभयो कि भएन? यहाँ 35-36 वर्षदेखि एउटै मान्छेले देश लुटेको लुटै गर्यो र जनता अक्रान्त भएर रवि लामिछानेको जन्म भयो, गोपी हमालको जन्म भयो, बालेनको जन्म भयो, बुझ्नुभयो? यसो मैले यसो बोलिरहँदा हिजोको हामी जस्ता मान्छेले केही नगरेको होइन, बुझ्नुभयो? जुन अवस्थामा तपाईँ 5जना मान्छे मिलेर चाहिँ बोल्न पाइँदैन थियो, आज यस्ता क्यामेराहरू मेरो अगाडि तेर्सिन त यो त तपाईँहरूको त ठुलो अवसर हो नि, होइन? आम नेपाली जनमानसले बोल्ने वाक स्वतन्त्र पाएका थिए, अनि यो राजनीतिक दल खोल्ने स्वतन्त्र पनि पाए र दल खोल्ने ठुलो कुरो होइन, जनताले मत पनि हाल्नु पर्ला नि,
त्यो त तपाईँलाई पनि त प्रश्न जाला, तपाईँ आफूले पनि त लामो समय पार्टी खोलेर बस्नु भएको छ, मैदानमा जानुभएको छैन।
होइन? मेरो विषयवस्तु सुन्नु सर, मेरो विषयवस्तु अर्कै हो, म मैदानमै छु है, मसँग एक एक सिफारिसहरू छन्, अर्को जस्तो मुख बजार होइन। तपाईँलाई मसँग 77 जिल्ला चाहिँ छैन, झन्डै 53वटा जिल्लाको प्रमाण छ मसँग यहाँ, होइन? तपाईँको बोल्न जसले नि सक्छ, म जस्ता बोल्ने लाखौँ लाखमा छन्, तर यथार्थ धरातलमा टेकेर बोल्नुपर्छ, बुझ्नुभयो? अब तपाईँले जेनजी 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 भन्नुभयो, जेनजी त 2 दिनमै झिन्जी भइसक्यो। झिन्जी भने के थाहा छ?
सकियो।
सकियो, झिन्जी भइसक्यो। अहिले तपाईँको जेनजीको टियुआरै थिएन, होइन? जस्तो माओवादीले 10 वर्ष जनयुद्ध घोषणा गर्दा 42 सूत्रीय माग राखेको थियो। त्यो 42 सूत्रीको मागमा उसले चाहिँ संविधान बनायो। 46 सालको परिवर्तनमा उसले अन्तरिम संविधान बनायो। खोइ अहिले अन्तरिम संविधान 5वटा बुँदाको मात्रै भए पनि संविधान भएको भए हुन्थ्यो नि त। संविधान त्यही छ, राष्ट्रिय सभा भङ्ग छ छैन नि, प्रदेश भङ्ग छ छैन नि, होइन? त्यस्तै वडापालिका भङ्ग छ, वडा भङ्ग छ छैन नि। यही संविधानमा टेकेको भएर दललाई तपाईँको बन्देज लगाइएन। नेपालमा दुईवटा मात्रै दल हुनु पऱ्यो कि हजुर अब, होइन? एकता, सङ्घर्ष, रूपान्तरण हुनु पऱ्यो देश डेभलप हुनलाई। तपाईँको मनोवृद्धि चेतनामा चाहिँ परिवर्तन हुनु पऱ्यो, होइन? तपाईँको हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ होइन चेतनामा परिवर्तन आउनु पऱ्यो। अब पनि त्यही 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 एकैजना मान्छेलाई 19 पटक मन्त्री बनाउने हामी नै हो। हाम्रो पनि दोष होला नि, नेपाली जनताको पनि दोष होला नि, होइन र? हेर्नुहोस्, 27 घन्टामा नेपालको संविधान चट भएको थियो र नेताहरू तपाईँहरूको क्यामेरामा कैद छ, नेपाल बङ्गलादेश बन्दैछ है, नेपाल बङ्गलादेश बन्दैछ है भनेर मैले भनेको तपाईँहरूको क्यामेरामा कैद छ। नेताहरूको घर जल्ने छन्, होइन? सिंहदरबार जल्ने छ, होइन भनेर त मैले तपाईँको क्यामेरामै पटक पटक भनेको छु। तपाईँको क्यामेरामा कैद छ त्यो, तपाईँ त्यो हेर्न सक्नुहुन्छ।
यो सँगै मैले सोध्न चाहेको चाहिँ अहिले जसरी नयाँ पुस्ताहरूले एकले अर्कोको अस्तित्व स्वीकार्न नसकेको हो कि दुईजना जम्मा हुने, 2 महिना सडकमा कराउने, त्यसपछिबाट पार्टी छोड्ने भनेपछि बालेन्द्र शाह अहिले कुलमान घिसिङ, हर्क साम्पाङ एक हुन सकेन नि, उहाँहरूबाट देशको उन्नति हुने सम्भावना छ?
ल भन्नु त, त्यस्तोले देशलाई निकास दिँदैन।
तिनै पात्रबाट हुँदैन।
तपाईँको पहिला संविधान बदल्नु पर्यो कि हजुर। संविधान भनेको नेपालको यो संविधान बदलिदिनु पर्यो, यो संविधान पुनर्लेखन हुनु पर्यो, बुझ्नुभयो? अनि मात्रै हुन्छ। खोइ त संविधान त अस्ति त गएको थियो त। यो सरकार सुशीला कार्कीको सरकारलाई छ नि, उहाँ एउटा महिला प्रधानमन्त्री हुनुभएको छ, मेरो सम्मान हो, मेरो कदर हो, तर यो सुशीला कार्कीको सरकारलाई ढाल्नै सक्दैन, म लेखेर दिन्छु।
अब यही संविधानले राखेका, यो संविधानले भित्र राखेको रवि लामिछानेलाई चाहिँ यही सुशीला कार्कीको सरकारले नै बाहिर ल्याउने चर्चा छ नि,
कारवाही गर्न सक्दैन। चर्चा होइन, अस्ति नै ल्याउनु पर्थ्यो हजुर, अस्ति नै ल्याउनु पर्छ,
अब सक्छन् कि सक्दैन?
सक्नु पऱ्यो नि। रवि लामिछाने जो मान्छे सहकारीको सदस्य होइन उसले कर्जा लिनै पाउँदैन के। सहकारीमा त लेखा समिति हुन्छ, ऋण समिति हुन्छ, कोषाध्यक्ष हुन्छ, अध्यक्ष हुन्छ, सदस्य हुन्छ, त्यसले चाहिँ उसले गरेको तमसुक हुन्छ। तमसुक चाहिँ खोइ त रवि त्यो हुँदैन हजुर।
तर कर्मचारीले चलाएको देशमा, कर्मचारीले चलाएको देशमा, कर्मचारीले चलाएको सहकारीमा
सहकारी हामी पनि चलाउँछौँ, सहकारी हामी पनि चलाउँछौँ हजुर। सहकारीको एउटा नियम हुन्छ, त्यो सहकारी ठगेको भनेको एमाले र काङ्ग्रेसले हो, अनि अलिअलि माओवादीले हो, माओवादीले धेरै भेटेको छैन होइन। अब रवि लामिछानेको पार्टीभित्र चाहिँ सहकारी चलाउने र सेयरको कारोबार गर्ने नवधनाढ्यहरू छन्, ती मान्छेहरूले रवि लामिछानेलाई त्यहाँ पुर्याएको हो। रवि लामिछाने त्यो पार्टीभित्रै छन्, रवि लामिछानेको पार्टीभित्रै छन्।
हिरासतसम्म पुर्याउने रवि लामिछाने।
तपाईँलाई म नामै तोकेर भनिदिउँ, स्वर्णिम वाग्ले है ऊ अध्यक्ष हुन कम्मर कसरी लागेको छ, बुझ्नुभयो कि भन्नु। तपाईँ अर्को त्यहाँभित्र धेरै मान्छेहरू छन्, रवि लामिछानेलाई त्यो त्यहाँ जेलमा पठाउने, नभए सहकारीको नियमले होइन 3 वा 3 भन्दा बेसी मान्छेले गरेको फौजदारी मुद्दा लाग्छ। फौजदारी मुद्दासम्म लगायो उसलाई, केमा थाहा छ? सम्पत्ति शुद्धिकरणमा होइन। यो पुलिसको आइजिपीले के भने थाहा छ? यो रवि लामिछाने कुनै पनि दोष देखिएन भनेर प्रहरीको आइजिपीले भनेको रवि लामिछाने गृहमन्त्री हुँदा गृहमन्त्री बाहिर निस्किने बित्तिकै अनि त्यो सहकारीको ठगी, सम्पत्ति शुद्धिकरण है, यसरी फौजदारी मुद्दा लाग्यो। त्यो राजनीतिक प्रतिशोध थियो, त्यो पार्टीभित्रै थिए होइन। अब अर्को कुरा बुझ्नुहोस्, एमालेको पार्टीका सदस्यहरू, एमालेमा यति दिग्गज दिग्गज मान्छेहरू छन्, ती सबै बाहिर छन्। तपाईँ म नामै तोकेर भन्नु, जस्तै अमृत कुमार बोहरा, जस्तै अष्टलक्ष्मी शाक्य, माधव पौडेल यहाँ ललितपुरको हुनुहुन्छ, मसँग पिस्कर काण्डमा हामी सँगै थियौँ हजुर, बुझ्नुभयो। 2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काण्ड घटाउने मान्छेहरू हामी, त्यो योद्धा हो हामीहरू। यो अहिलेको बकमबुझे नेता होइन हामी, अहिलेको बकमबुझे नेता होइन हामी।
तपाईँकै कारण पिस्कर काण्ड घटेको हो?
त्यो बेलामा पञ्चायती भनी त 2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काण्डको एउटा घाइते योद्धा हो म, बुझ्नुभयो। म त 2033 घटाउने राजतन्त्रको अन्त्य गर्नु थियो हामीलाई, राजतन्त्रको अन्त्य, नेपालमा प्रजातन्त्र स्थापना, होइन, त्यो प्रजातन्त्र पनि जनताले मन पराएनन् होइन।
किन घटाउनु भएको थियो त्यो पिस्कर काण्ड?
त्यहाँबाट सङ्घीय लोकतन्त्रमा आइसक्यौँ अहिले हामी, सङ्घीय गणराज्यसम्म आइपुग्यौँ हामी। सङ्घीय गणराज्यसम्म आइपुग्दा देश लुटेको लुटे, एकैजना मान्छे 19 चोटि मन्त्री बन्छ, एकैजना मान्छेले शेरबहादुर देउपाले, यो शेरबहादुर देउपाको त मैले त राष्ट्रिय मिडियादेखि लिएर है शेरबहादुर देउपा भनेको 42-43 सालसम्म है एक छाक भरपेट खान नपाउने मान्छे हो, अर्काको जरुरी प्यान्ट लाउने मान्छे हो। आज त्यसको अथाह सम्पत्ति कहाँबाट आयो? 11 11 रोपनी जग्गा कसरी किन्यो भनेर तपाईँहरूको मिडियामा मैले 1000 चोटि बोलेँ होला। 52 सालमा जन्मेको फुच्चे खरबौँ खरब रुपियाँ सम्पत्ति घरमा तस्कर गरेर लुटेर होइन। अनि आर्जु कृष्णप्रसाद भट्टराईले के भनेको थियो थाहा छ? यो आर्जु राणालाई बिहा नगर्नुहोस् शेरबहादुरजी, तपाईँलाई डुबाइदिन्छ आर्जु राणाले भनेर पटक पटक भनेको। शेरबहादुर देउपा नमानेको, बुझ्नुभयो, नमानेर बिहा गरेको। अब राणाको परिवार दिने पछि रक्सी खाने, रक्सी खाएर कुटे पनि चुप परेर बस्ने हो शेरबहादुर देउपा, चुप लाएरै सक्ने हो शेरबहादुर देउपाले। यो देशमा तपाईँ हामी नै अग्रसर भएर लाग्नुपर्छ। अब नेताको अस्तित्व सकिसकेको छ, अब सकिएको छ, सकिएको छ, सकिएको छ। नेपाली जनताले नयाँ खोज्यो कि हजुर, बुझ्नुभयो।
नयाँ चाहिँ को हुन् त? हिजोको रवि लामिछाने हो कि अब उदाउँदै गरेका हर्क बालेन कुलमान हो कि?
अब सुन्नुहोस्, म चाहिँ के चाहन्छु भने नि, अब म पनि भन्छु नि त यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस् भनेर भन्छु म पनि, अर्को पनि त्यही भन्छ, अर्को पनि त्यही भन्छ, अर्को पनि त्यही भन्छ। कार्यकारी राष्ट्रपति होस् भनेर भन्दै गर्दा अनि यहाँ त बहुजातीय बहुभाषिक मान्छेहरू मानवहरू बसोबास गर्नुहुन्छ होइन। अनि भोलि कार्यकारी प्रत्यक्ष राष्ट्रपति भयो भने है यो त एकल जातिको मात्रै यो देश त होइन होइन। अलि हामीले देशप्रति अध्ययन गरेनौँ कि होइन, देशको भूगोलप्रति अध्ययन गरेनौँ कि, हामी सही ठाउँमा पुग्दैनौँ कि?
हाम्रो नेपालको अहिलेको भूगोलले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री स्वीकार्न सक्दैन।
प्रधानमन्त्री विश्वमा कहीँ छैन। यस्ता यस्ता राईनाठे कुरा नि गर्ने हजुर।
अहिले हाम्रो देशमा भएको को हो?
अहिले मान्छेले के भन्दैछ थाहा छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छ, विश्वमा कहीँ पनि छैन।
अब नेपालले चाहिँ खोजेको के हो त त्यसो भए?
नेपाली जनतालाई वास्तवमा भन्ने हो भने यो विदेशीको चङ्गोल अनि नेपालकै सामन्तवादी शोषक वर्गले चङ्गोलमा घुमाइराखेका हो। तपाईँ आफैले सोध्नुहोस् न ल, तपाईँ के आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ? म छु। आम नेपाली जनता आर्थिक रूपमा सम्पन्न छ, यहाँका व्यापारीहरू सम्पन्न छन्, यहाँका होटल व्यवसाय गर्नेहरू सम्पन्न छन्, कोही पनि छैन, कोही पनि छैन। ताकि नेपालको अर्थतन्त्र एकदम नाजुक अवस्थामा हो, केही सीमित वर्गसँग मात्रै छ। यो प्रहरीको उपल्लो तहको, सेनाको उपल्लो तहको, यी कर्मचारीको उपल्लो तहको है यिनीहरूसँग छ। तपाईँ हामी त सबै गरिबीको रेखामुनि हो। अस्ति यो जेन्जीको आन्दोलनमा त्यो घरै जलाउन पुगेन।
भनेपछि हिजो
खोइ न्यायाधीशको, कुन न्यायाधीशको घर जल्यो? न्यायाधीशलाई फाइलमाथि राखेर जलाउनु पर्थ्यो हजुर, फाइलमाथि राखेर। म सर्वोच्च अदालत जल्यो भनेर म चिन्ता गर्दिनँ, तपाईँ गर्नुहुन्छ र म गर्दिनँ। सिंहदरबार जल्यो भनेर म चिन्ता गर्दिनँ।
किन?
तपाईँ हाम्रै बाउहरूलाई ज्याला पनि नदिकन, खाजा पनि नदिकन होइन, तपाईँ हाम्रै पुस्ताले बनाएको थियो, बुझ्नुभयो। राणाले ऐसाराम गरेको, त्यहाँबाट अर्का राणा गए, तिनीहरूले ऐसाराम गरे, त्यहाँ त नेपाली जनताको श्रम रगत भिजेको थियो। ए त्यो यो नेताको बाउले बनाएको थियो त्यो त आदिवासी जनजातिलाई सुन्नुहोस्, बाहुन भए ज्याला पनि पाउने, खाजा पनि पाउने, आदिवासी जनजातिले खाजा पनि नपाउने, ज्याला पनि नपाउने, त्यसरी पो बनाएको। जनताले बनाएको, जनताले डराइदिए के फरक पर्यो?
तर त्यसभित्र रहेको महत्त्वपूर्ण फाइलहरू,
फेरि जनताले नै बनाउँछ त्यो। सर्वोच्च अदालत अब सुन्नु न, के फाइल छ त्यहाँ, के फाइल छ त्यहाँ?
वर्षौँदेखिका लागेका मुद्दाको फाइल, अन्तिम किनारा लाग्न लागेका फाइलहरू सँगसँगै अहिले आम जनताले भोलि केही हुन्छ कि, हामीले सोचे अनुसारको परिणाम आउँछ कि भनेर अपेक्षा गरेका ती फाइल।
जनतामा को भ्रष्टाचार छ भने मन मनमा छ, त्यो फाइलले केही नाप्दैन हजुर, फाइलले केही नाप्दैन। त्यो फाइल त तपाईँ यत्रो बनाउनुहोस् ज्यान मारेको फाइल, अनि एउटा नको अक्षरले सिद्धिन्छ। पैसा पाए नगरेको हुन्छ है, एउटा नको जुन अक्षर हुन्छ नि, नको अक्षर त्यसले सिद्धिन्छ हजुर। अफ्ताब आलम छुटाउने कानुन न्यायाधीश, मलाई चित्तमा लाग्यो भनेर चाहिँ एकजना के कोइराला थियो ती श्रीमती मारेर पोको पारेर, रञ्जन कोइराला, मलाई चित्तमा लाग्यो मैले छोरी भनेर छुटाउने अदालत, त्यस्तो नै अदालत हुन्छ? यो गरिबको अदालत होइन त, जलाउनै पर्थ्यो, जलाउनै पर्थ्यो, जल्यो।
अब जेनजीको
तपाईँलाई लाग्यो होला। अर्को एउटा कुरा चाहिँ मलाई चित्त दुख्ने कुरा चाहिँ के, राष्ट्रिय झन्डा भन्छ, राष्ट्रिय झन्डामा गर्लफ्रेन्ड गुतेर सर्वोच्च अदालत जान्छ, त्यहाँनिर चाहिँ कुरा गर्नुहोस् न तपाईँ। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड होइन नि, बुझ्नुभयो? त्यहाँनिर चाहिँ कुरा गर्नुहोस्, राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन गयो, त्यो चाहिँ गलत भयो। झन्डा नओरिकन गएको भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो क्या, बुझ्नुभयो?
राष्ट्रिय झन्डा
राष्ट्रिय झन्डा ओर्ने अनि सर्वोच्च अदालत र सिंहदरबार जलाउन जाने त्यो चाहिँ गलत हो, त्यो राष्ट्रप्रेम भएन।
किन?
राष्ट्रिय झन्डा भनेको त शिरमा हुन्छ, यहाँ गर्लफ्रेन्ड होइन नि, गर्लफ्रेन्ड हो महिलाले हो नि म त्यत्रो हो राष्ट्रिय झन्डा, त्यो होइन नि।
तर आन्दोलन
क्रान्तिकारी मान्छेले म क्रान्तिकारी हुँ भनेर चिनिनु पर्यो क्या। अब तपाईँको यो अस्ति त्यत्रो घटना भयो नि, 76 जना मान्छे मरे नि, केपी शर्मा ओलीले आदेश दिएको त हो नि, गृहमन्त्रीले आदेश दिएको त हो नि, सिद्धूले आदेश दिएको हो नि, सिद्धूले राष्ट्रिय सुरक्षा परिषदमा आदेश दिएको हो नि, अनि प्रहरीले हानेको हो नि। तपाईँको जेनजीहरू युवालाई 21 जनालाई थुनिसक्यो होइन, अनि त्यो गोली हान्ने जुन प्रहरीले किन समाएन हो? यसो भएर सर्वोच्च अदालत जल्यो।
प्रहरीले गोली नै हालेको होइन, बाहिरबाट घुसपेट भएको हो भन्ने खालको त सरकारले पनि दिएको, अर्थात् प्रतिवेदन सार्वजनिक नभए पनि त्यो खालको अड्कलबाजी त सार्वजनिक भइसकेको छ नि।
केपी शर्मा ओलीलाई कारवाही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। केपी शर्मा ओलीलाई कारवाही हुन सुशीला कार्कीको श्रीमान थुन्नुपर्छ, पहिला सुशीला कार्कीको श्रीमान थुन्नुपर्छ। किन थाहा छ? 2030 सालमा 30 लाख रुपियाँ भारू लुट्ने आकाशमा है सुशीला कार्कीको श्रीमान, थाहा छ तपाईँलाई यो कुरा?
यो पुराना घटना मैले अलिकति जोड्न चाहेको तपाईँलाई
पुरानो भन्ने हुन्छ, बाउ पुरानो भयो भने डोका हालेर फालिदिन मिल्छ।
होइन, जोड्न चाहेको मैले अहिले पछिल्लो समय आएको तपाईँले भन्नुभयो नि यो पार्टीले केही हुँदैन, नयाँ पुस्ताबाट केही हुँदैन भन्दै गर्दाखेरि आम जनताले रुचाएका अनुहारहरू, पात्रहरू सार्वजनिक हुन थालेका छन्, जो हामी भोलि देशको नेतृत्व गर्छु भनेर आइरहेका छन्। उहाँहरूबाट अपेक्षा कतिको छ भने
यो देशमा चाहिँ तपाईँको यो देश विकास हुनलाई तपाईँले यो कानुनै बदल नगरिकन यहाँ बालेनको हजुरबाबा आयो भने केही हुँदैन। यो बदल्नु पर्यो,
यो संविधान त हिजो जुन 24 घन्टा सडकबाट लेखिनु पर्थ्यो नि त।
यो बदल्नु पर्यो हो। अब तपाईँ ठिक ठाउँमा आउनुभयो नि। यो बदल्नलाई त नेपाली जनता चेतनशील हुनु पर्यो नि, कि जनविद्रोह गरेर आफ्नो कब्जामा लिएर जनताको संविधान बनाउनु पर्यो, कि अहिलेको नयाँ युवा पिँढीहरू जो जेनजीहरू भन्छ नि, युवा पिँढीको जेनजी भन्छ 28 वर्षसम्मको होला नि, के जेनजीले चुनाव जित्छ त पर्सि सक्छ? उनीहरूसँग पैसा छ, उनीहरूसँग धन डन गन तिनवटा चिज चाहियो चुनाव जित्नलाई।
अब पनि पैसामा बिक्छ।
हजुर,
अबको चुनावमा पनि, अबको निर्वाचनमा पनि पुरानै शैलीमा पैसाले नै जित्ने हो त फेरि। अब जेनजी सरकार आइसक्यो, आम जनतामा चेतना भइसक्यो,
संविधान त्यही भइसकेपछि संसदीय व्यवस्था मानेपछि हुने त्यही हो। जोसँग धन छ, जोसँग डन छ, जोसँग गन छ, उनीहरूले जित्ने हो, छैन।
त्यसको विकल्प छैन। भनेपछि हामीले अहिले आशा गरेका पात्रहरू बेकार छन्।
यी पात्रहरू छ, धन पनि छैन, डन पनि छैन, गन पनि छैन, यिनीहरूको शक्ति भनेको जनता हो। जनता नेपालमा छैन, नेपालमा रैती छ, रैती पैसामा बिकिहाल्छ। कुरा क्लियर छ,
यो भन्दै गर्दाखेरि त आम जनतालाई तपाईँले चाहिँ रैती भन्नुभयो,
रैती नै हो। म रैती, तपाईँ रैती, आम नेपाली जनता रैती हो।
तर रैतीले पनि त नयाँ चेन्ज खोजिरहेका छन्, परिवर्तन खोजेका छन्।
जनता भए चेतनशील हुन्छ, जनताले परिवर्तन खोज्यो अनि भोट चाहिँ उसैलाई हाल्यो क्या। परिवर्तन चाहिँ खोज्यो, भोट चाहिँ उसैलाई हालिरहन्छ, नेताले त किन गाली गर्ने?
तर अब परिवर्तन खोजेका छन् त अहिलेका रैतीले,
परिवर्तन चाहिँ खोज्ने अनि भोट चाहिँ त्यसैलाई मात्रै हाल्ने त।
त्यसैले त अहिले नयाँ पार्टीहरू उदाइरहेका छन्।
यो नयाँ पार्टीले जस्तो अबको युवाहरू, चेतनशील युवाहरू, चेतनशील वर्गहरू, बुद्धिजीवी वर्गहरूले एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत होइन एउटा चाहिँ सम्प्रेषण, सही सूचना सम्प्रेषण गर्नु पर्यो क्या हजुर। म मात्रै करार त हुने होइन यहाँ त, होइन र?
हो,
यहाँ त 2,92,00,600 त जनगणना भएको जनता छ होइन, त्यस्तो हो नि।
अहिले जसरी राजसपा सलबलाइरहेका थिए, राजसपाले उसो त राजनीतिलाई पनि धारै चेन्ज गर्ने अवस्थामा पुगेको थियो। राजसपाकै कारण अहिलेको राजनीतिक धार फरक भइसकेको छ, जनता फरक भइसकेको छ। भोलि आउने राजसपाले अब के मोड ल्याउला, अर्थात् भोलि राजसपाको नयाँ शैली कसरी प्रस्तुत हुन्छ?
रासोपा तपाईँको रासोपा पार्टी सकभर नफुटोस् नटुटोस्, बुझ्नु भएन।
नफुटोस् नटुटोस्। आम रविले कामै देखाउन पाएको छैन कि हजुर, जम्मा 31 दिन त काम गरेको, फाइल त खोल्यो नि 25वटा, तर प्रचण्डको नेतृत्वमा है, फेरि प्रचण्डको गुण बिर्सिनुहुन्न, राम्रो गरे होलान् नराम्रो गरे होलान्, जनतालाई चित्त बुझेन होला।
ओहो।
फेरि यो सङ्घीय लोकतान्त्रिक गणराज्यको हिमायती त तपाईँको प्रचण्डै होला नि।
भनेपछि रवि लामिछानेले फाइल खोल्नुको मुख्य कारण भनेको पछाडि पर्दा पछाडिको हिरो प्रचण्ड हुन्।
हो, प्रधानमन्त्रीमा हुनुहुन्थ्यो नि हजुर।
तर फाइलले पूर्णता पाएन नि, फेरि फाइलले पूर्णता नि पाएको छैन।
यो देश चाहिँ शोषक सामन्ती वर्गको हातमा पर्यो, कम्युनिस्ट आन्दोलनै शोषकको वर्गको हातमा पर्यो कि हजुर, बुझ्नु भएन? त्यसो भएर यो भयो। तपाईँ हामीले चाहिँ भोट हाल्यौँ तर उसले भोटको कदर गरेन, बुझ्नु भएन? तपाईँ एउटा मन्त्री भेट्न गयो भने त्यो स्वकीय सचिव बसेको हुन्छ तस्कर, जति पनि स्वकीय सचिव बसेको हुन्छ नि त्यो मन्त्रीलाई कमिसन मिलाउन राखेको हो। त्यो फाइल त उहाँ त्यो बाजिया सेकतिर उतातिर है उतातिर ती रेस्टुरेन्टतिर स्वीकृत हुने हो हजुर, कहाँ मन्त्रालयले स्वीकृत गर्ने होला, बाहिर बाहिर स्वीकृत हुन्छ, त्यो सचिवले थाहा त पाउँदैन। त्यस्तो हो नि।
भनेपछि त्यसरी चलेको सरकार अब फेरि पनि मैले फेरि पनि जोड्न चाहेँ, त्यही खालको सरकार त्यही खालको नीति नियम नहोस् भनेर जनता परिवर्तन खोजिरहेका छन्।
जनताले के गर्नु पर्यो भने नि रैतीबाट जनता हुनु पर्यो होइन, रैती जनता नागरिक फरक फरक पाटो हो। अब जनतासम्म चाहिँ हुनु पर्यो कि हजुरको यो पुरानो सत्तालाई फाल्नलाई मतदानै हो नि। हेर्नुहोस् कस्तो राम्रो अवसर छ अहिले, कस्तो राम्रो अवसर छ।
त्यही अवसर अब फेरि आम जनताले प्रयोग गर्दैछन्।
तपाईँको हेर्नुहोस्, म हिजो अस्ति भर्खर महावीर पुन कहाँ गएको थिएँ, उनकोमा ऊ आफै ढिँडो पकाएर खान्छन्, आफै आफै ढिँडो पकाएर खान्छन्, राज्यको सेवा सुविधा केही लिँदैनन् होइन, त्यो गाडी पनि चलाउँदैनन्, यहाँसम्म कि लेटर प्याड पनि प्रयोग गर्दैनन्। यस्तो पो हुनु पर्यो मन्त्री त, बुझ्नुभयो? अनि पो सुशासन मिल्छ। यहाँ त स्वकीय सचिव राखेको छ तपाईँको 45-50 हजार 40 हजार दिएर स्वकीय सचिव पनि मुख्य स्वकीय सचिवले ल अब एउटा सभासदले 11वटा सुविधा लिन्छ, त्यसको बाबुको सम्पत्ति हो यो नेपाल। भ्रष्टाचार हुन भोट कहाँदेखि सुरुवात हुन्छ भ्रष्टाचार थाहा छ? जब चुनाव घोषणा भयो नि है, चुनाव घोषणा भएपछि यहाँबाट गाडी लान्छ नि, त्यो भोटरलाई लान्छ नि, त्यो गाडी लगेकोदेखिबाट भ्रष्टाचार सुरु भइहाल्यो। अब भोटरलाई लानु पऱ्यो नि काठमाडौँमा, त्यहीँबाट भ्रष्टाचार सुरु भइहाल्यो। अनि तपाईँ सुशासन भन्नुहुन्छ। मेरो जिल्लाको सभासद माओवादीका सभासदले चुनाव जितेको, उनको बिचरा 29 लाखभन्दा बेसी त अझै ऋण तिर्न बाँकी छ। हेर्नुहोस्, त्यो उनको गल्ती थिएन नि, त्यो त निर्वाचन आयोगको गल्ती थियो नि। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिदिनुहोस्, राइट टु रिकलको व्यवस्था लागू गर्नुहोस् होइन। त्यो नगरेर अब व्यक्ति उठेपछि त पैसा नदिकन भोट आउँदैन, यहाँबाट भोटर लानु पऱ्यो, उसलाई भाडा हालेर भात खुवाएर नलगे होइन ऊ जाँदैन, उसलाई लाँदाखेरि अब तपाईँको 29 लाख रुपियाँ त ऋण मात्रै होला सायद उहाँलाई होइन। अनि उहाँ त बाध्यतामा पर्नुभयो नि, 2 वर्ष पनि सभासद हुन पाउनु भएन। उहाँको मार्ग पनि बुझ्ने होला नि त तपाईँ हामीले। म नामै भनिदिन्थेँ, नाम नभन्नु मिडियामा होइन। एउटा सभासद जित्नलाई दसौँ करोड चाहिन्छ। त्यस्तो निर्वाचन प्रणाली तपाईँले लागू गरेपछि अनि यसको के अर्थ रहन्छ?
तपाईँले भर्खरै वर्तमानका मन्त्री महावीर पुनको कुरा गर्नुभयो।
हो।
महावीर पुन त्यति सरल मन्त्री जो अहिलेसम्म नेपालले पाएको थिएन।
त्यहाँभन्दा पहिलाका त सबै मन्त्री नराम्रो भन्न मेरो नैतिकताले दिँदैन, तर नराम्रै हो। राम्रो भए त यसरी युवाले त्यसरी घर चलाउँछ।
तर उहाँको त आलोचना पनि त भयो नि।
के आलोचना भयो
महावीर पुन जस्तो व्यक्ति, मन्त्री जस्तो व्यक्तिले आफ्नो गाडी चिनेन, आफ्नो गाडी नचिनेर अर्कैको गाडीमा चढ्यो भन्ने खालको त्यो खालको पनि त आलोचना भयो। त्यस्ता मन्त्री बनाइरहेका छौँ कि हामी?
सर? होइन, त्यो आफूलाई त्यो जेलोसिस भन्छ नि इङ्ग्लिसमा, दार गर्ने गद्दारहरूले भन्ने हो, त्यो चोरहरूले भन्ने हो, फटाहरूले भन्ने हो। सज्जन मान्छे हामी कहिले भन्दैनौँ। उहाँ जतिको राम्रो मान्छे मैले मन्त्री नै देखेको छैन। म 2033 सालदेखि राजनीति गर्ने मान्छे हो।
त्यसो भए महावीर पुनलाई अहिलेको जसरी आम जनताले रोजे अनुसारको प्रधानमन्त्रीको रूपमा लग्यौँ भने उहाँलाई
अहिलेको अर्थमन्त्री नाम थाहा छ तपाईँलाई?
हजुर
अहिलेको अर्थमन्त्री हुनुहुन्छ नि
रामेश्वर खनाल।
रामेश्वर खनाल, उहाँ कस्तो मान्छे थाहा छ? एमालेको सरकार अनि बाहिरै बजेट बनाएर यो यसमा पास गर भनेर यो अहिलेको हाम्रो हाल अर्थमन्त्रीज्यूलाई लाँदाखेरि उहाँले राजीनामा दिएर हिँडेको मान्छे।
उहाँले यो बाहिरबाट ल्याएको बजेट म स्वीकार गर्दिनँ, त्यसो हुँदा म जागिरबाटै राजीनामा दिन्छु भनेर उहाँले जागिरबाट राजीनामा दिएको। जो व्यक्ति मुख्य सचिव बन्दै हुनुहुन्थ्यो यो रामेश्वर खनाल, त्यस्तो मान्छे हो, पत्तो हुन्छ हो।
तर तिनै व्यक्ति अहिलेको अर्थमन्त्री हुनुहुन्छ। अब के हुन्छ त? जनताले
उहाँको केही छैन, स्वकीय सचिव पनि छैन,
राज्यको सुविधा पनि लिनु भएको छैन,
केहीले कसैले पनि लिएको छैन।
तर काम पनि त अहिले जति पनि मन्त्री हुनुहुन्छ उहाँहरूले राज्यबाट सुविधा पनि नलिने, काम पनि नगर्ने भन्ने चर्चा पनि छ।
काम नगर्न यो चुनावी सरकार हो, धेरै ठुलो काम गर्न आशा नेपाली जनता हुन मिल्दैन। उहाँहरूले गर्ने भनेको चुनावै हो, होइन। अब यो संसद पुनर्स्थापना हुँदैन। यदि संसद पुनर्स्थापना भयो भने न्यायाधीशहरूले नेपालमा बस्न पनि सक्दैन।
त्यो खालको विकराल अवस्था आइसक्यो।
हो,
कसले खेलिरहेको छ यो गेम?
यो त मैले खेल्छु नि, तपाईँले खेल्छ, मैले खेल्छु नि हजुर।
अहिलेको जेपी पुस्ताको ब्याक डिजाइनर तपाईँ हो?
जब तपाईँको 76 त्यो ठिक छ, यो सरकारले संविधान चाहिँ त्यो उसलाई गर्न सक्दैन, सुशीला कार्कीलाई हटाउन सक्दैन, किनकि संविधानभन्दा बाहिर बसेर बनेको सरकार हो। न्यायाधीशले त यहाँ विधानमा लेखेको कुरा गर्ने हो नि, होइन? त्योभन्दा बाहिर त ऊ जान सक्दैन नि। सुशीला कार्कीलाई हटाउनु भनेर कुनै यहाँ संविधानमा लेखेकै छैन, बनाउने भनेर लेखेको छैन, बरु बनाउने भनेर लेखेको छ, तर हटाउने भनेर लेखेको छैन। सुशीला कार्कीलाई हटाउनै सक्दैन, किनकि संविधान त बनेको सरकार छैन यो, बुझ्नुभयो? संविधान अनुसार बनेको सरकार छैन यो, यसका धारा पनि छैनन्, पँधेरा पनि छैनन्, अनि कसरी हटाउनु?
त्यसो भए बाहिर भनेपछि अहिले हामी यो सरकार ढाल्छौँ भनेर लागि परेकाहरूको सपना अपुरो हुन्छ।
सक्दैन, सक्दैन, सक्दै सक्दैन।
अब जनताले अहिलेको सुशीला कार्कीको पनि देखिहाले, हिजोका पनि देखिए, अब अपेक्षा गरेका छन् नक्खु कारागारभित्र रहेका रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन पाए हामीले देशको काजुली नै फेर्थ्यौँ भन्ने जुन सपना छ नि जनताको।
तपाईँ एउटा कुरा ढोकाउनुहोस् है, चुनाव 6 महिनामा हुँदैन, चुनाव 6 महिनामा हुँदैन। दलहरूबाट वितृष्णा छ। अहिलेको कुरा भनेको डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने, रवि लामिछानेलाई गृहमन्त्री बनाउने, 5 वर्ष यिनीहरूलाई नै चलाउन दिने, यही सुशीला कार्की यिनीहरूले बस्छन्, चुनाव किन गर्नु पर्यो? देशको ढुकुरी किन सत्यनाश बनाउनु पर्यो? तपाईँले चुनाव गर्नुभयो भने खरबौँ खरब रुपियाँ पैसा सकिन्छ।
तर अहिले भर्खर भन्नुभएको होइन, चुनावी सरकार मात्रै हो भन्नु पनि हुन्छ, फेरि चुनाव किन गराउने पनि दोधारेपन तपाईँ।
हो, मेरो व्यक्तिगत विचार चाहिँ संविधानले त चुनावको घोषणा गर्यो, तर मेरो व्यक्तिगत विचार चाहिँ देशलाई फेरि भर्कारमा हाल्नु हुँदैन। व्यक्तिगत विचार चाहिँ त्यो
चुनाव गर्नु भनेको भड्खालोमा हाल्नु हो, देशले उन्नति प्रगति नयाँ नेतृत्व चयन हुन्छ, त्यसपछि
हो। गर्दैन, त्यो नेतृत्वले केही पनि ख्याच्दैन। कुनै अमेरिकाबाट आउने होइन, उहाँ यसै तमसो हुनुपर्छ। रवि लामिछानेले यसै दुईतिर छाप लगाएको, यहाँ छाप लगाएको, यस्तो तमसुक हुनु पर्यो। यो तमसुक छ, यो संस्थाको तमसुक हो। यहाँ हेर्नुहोस्, यहाँ
यो प्रमाण।
यस्तो तमसुक हुनु पर्यो। अनि को सहकारी यो त उसले ऋण लगेको, ऋण लिएको भए पनि यसरी तमसुक गरेर लिएको हुन्छ कि हजुर। त्यही पनि यो के हो थाहा छ, सानो सहकारी भयो भने है उसले 2 लाखभन्दा बेसी ऋण लिन पाउँदैन, 2 लाखभन्दा बेसी ऋण लिन दिन पाइँदैन, बुझ्नुभयो?
होइन, यत्तिका धेरै तमसुक फाइलहरू तपाईँसँग कसरी आए, कसको?
यो मेरो संस्था हो, यो संस्थाको अध्यक्ष म हो। मैले त 2%मा ब्याजमा पैसा दिएको, हेर्नुहुन्छ यहाँ। ए 2%मा कोही माइका लाल छ 2%मा ब्याजमा पैसा दिने? संस्थागत हो, यसरी तमसुक हुनुपर्छ हजुर।
कोही आयो भने अहिले पनि पाउँछ।
अब पाइँदैन हजुर, यो मेरो पैसा होइन, यो त सरकारको पैसा हो। उही बेलामा सरकारै गएर दिएको हजुर यो। ए यी सबै तमसुक हो नि। ए त्यतिकै हावामा तमसुक समसुक छैन, रविले सहकारी ठग्यो भन्छ, लाज लाग्दैन? सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस हो।
हस्, पछिल्लो समय राजसभाका सभापति रवि।
हस् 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 हस्, नमस्कार हजुर, नमस्कार।